तपाईँ पहिलोपटक निर्वाचनमा उभिनु भएको छ।
हजुर, व्यावसायिक हिसाबले पनि म त्यहाँको अलिकति जान्ने बुझ्ने मान्छेहरूकै भित्र पर्दछु व्यावसायिक हिसाबले र सम्भावित हिसाब
कृषिलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने छ होइन तपाईँको मेन होइन?
एकदमै धेरै
त्यता उद्योगहरू चलाउनु भयो, मिलहरू चलाउनु भयो होइन, अनि किसानका बालीहरू चाहिँ किन्नुभयो होइन?
हजुर हजुर हजुर, किसानसँग नजिक छु।
त किसानसँग तपाईँ नजिक हुनुहुन्छ? किसानका पीडा थाहा छ तपाईँलाई? त्यहाँको समस्या थाहा छ किसानका?
छ, एकदम छ।
कहिलेकाहीँ बिउ मल अभावदेखि लिएर चाहिँ समयमा चाहिँ होइन त्यसको रेट नपाउने, दर नपाउने होइन, अरू भारतबाट आयात भएका चिजहरूले चाहिँ बढी प्राथमिकता पाउने गाह्रो छ नि त त्यहाँ त किसानहरूलाई। त्यो कुरा बुझेका छन् जनताले, के अरे नागरिकहरूले?
त्यो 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 यही सिन्डिकेटको कारणले गर्दा हो। त्यो सिन्डिकेट मैले तोड्छु। म दलभन्दा बाहिर, दलभन्दा माथि उठेर मैले जनताको काम गर्छु। जनता नै सबभन्दा ठुलो आवाज हो। भोलि त्यहाँ गर्नुपर्ने काम कुराहरूको लागि कृषिका लागि चाहिने बिउ मल, सिँचाइका कुराहरू छन्, बजारीकरणका कुराहरू छन्, बिचौलिया तन्त्र अन्त्य हुन्छ। त्यसैले म जनताको पक्षमा उभिएर जनताको आवाज बोल्नेछु। त्यो हिसाबले मेरो उम्मेदवार।
तपाईँ युवा पनि हो एउटा, जेनजी विद्रोहले पनि युवालाई नै खोजेको थियो होइन, युवा चेत भएका व्यक्तिहरू चाहिँ राजनीतिमा आउनुपर्छ भनिएको थियो।
हजुर हजुर हजुर,
युवाहरूको लागि चाहिँ तपाईँको के छ एजेन्डाहरू?
युवाहरूको लागि छ, युवा त्यही रोजगारी, IT सम्बन्धी नै बढी छ।
प्रविधिका क्षेत्रमा चाहिँ तपाईँले चाहिँ त्यहाँ त्यो ठाउँलाई चाहिँ विकास गर्न सक्ने आधारहरू
आधारहरू उद्योगहरूको नै बढी। अब त्यहाँ गर्नुपर्ने कामहरू भनेको उद्योग सिर्जना गर्नुपर्ने
कैलाली क्षेत्र नम्बर 1 मा उद्योगहरूको आवश्यकता छ।
आवश्यकता छ।
जस्तै
खुल्ला भन्सारलाई अहिले अगाडि हामीले यो क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने छ। जो पहिला भएको क्वारेन्टाइनलाई पुनर्स्थापना गर्नुपर्ने, क्वारेन्टाइन पुनर्स्थापना बन्द अवस्थामा छ।
अहिले बन्द अवस्थामा छ होइन त्यहाँ?
क्वारेन्टाइन पुनर्स्थापना र यो चिसापानीदेखि अछाम जोडिने जुन पहाडी राजमार्ग छ, त्यो राजमार्ग बन्ने बित्तिकै व्यापारिक हब बन्छ टिकापुर।